जीवनका अप्ठ्यारा, दुःख, सङ्घर्षका क्षण पनि धेरै छन्।
अवश्य।
अहिले बाहिर सफलता देखिन्छ, तर अप्ठ्यारो पार्ट तपाईँलाई थाहा होला, तपाईँका केही नजिकका आफन्तलाई थाहा होला, आम मान्छेलाई थाहा हुँदैन।
अवश्य।
तपाईँको लाइफमा डाक्टर बन्ने सोच चाहिँ कहिले सुरुवात भयो? सानैदेखि सुरुवात भयो कि कहिले भयो? कहिले यो चाहिँ म डाक्टर बनेर सेवा गर्छु भन्ने सोच चाहिँ कहिले आयो सर? यो बताउनु।
राम्रो प्रश्न गर्नुभयो प्रकाशजी। अब पछाडि फर्केर हेर्दाखेरि अब म स्याङ्जाको आहाले भन्ने ठाउँमा जन्मेको, आहाले टक्सार भन्ने अति विकट ठाउँ थियो। अब त्यहाँबाट मेरो बुवा आमा बसाइँ सरेर नवलपरासी जानुभयो, नवलपरासीको डन्डामा। अब प्रारम्भिक शिक्षा मेरो त्यहीँ नै सुरु भयो डन्डामा, त्यसपछि डोकीमा, डोकी अझ तल गाउँमा। अनि अब हाम्रो चाहिँ आर्थिक अवस्था राम्रो थिएन त्यति बेला। अनि हजुरआमा असाध्यै बिरामी भएपछि मैले साइकलमा डोर्याउँदै अर्को सहयोग लिएर यो के भन्छ खवासतीसम्म गुडाएर ल्याएको मलाई अनुभव छ। ल्याउँदाखेरि अब धेरै समय कुर्नु परेको अवस्था छ, हजुरआमाको चाहिँ रोग निको नभएको अवस्था छ, हैन। अब त्यहाँ डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहँदा चाहँदै गर्दा गर्दै पनि समस्या जटिल हुँदै गएको अवस्था छ। अब त्यहाँदेखि नै मेरो मनमा चाहिँ म डाक्टर बन्छु र म सेवा गर्छु, मानव सेवा गर्छु भनेर चाहिँ नि भावना जाग्यो। किताबी ज्ञान एउटै, अब त्यहाँ पढाइ हुने र यहाँ हामीले पढ्ने, अब जस्तै महाराजबाट मैले एमबिबिएस गरेँ, किताबी ज्ञानमा कुनै कमी छैन, तर त्यहाँ चाहिँ नि यो कम्युनिकेसन स्किललाई यति जोड दिँदो रहेछ, बिरामीसँग कसरी चाहिँ परामर्श गर्ने, हैन, धेरै नै मैले त्यहाँ तिनीहरूले फोकस गरेको पाएँ।
अब मैले सुनेअनुसार चाहिँ बेलायतमा चाहिँ 95% चाहिँ त्यहाँका चाहिँ सरकारी अस्पतालहरूले चाहिँ सेवा दिन्छन् र 5% बाँकी चाहिँ अरू निजी अस्पतालले सेवा दिइरहेका छन्। तर नेपालमा ठ्याक्कै त्यसको विपरीत देखिन्छ। के पाउनुभयो सर, यो सरकारी नेसनल हेल्थ सर्भिसको पार्ट चाहिँ कस्तो पाउनुभयो बेलायतमा चाहिँ?
ओहो प्रकाशजी, अत्यन्तै इम्प्रेसिभ, अत्यन्तै इम्प्रेसिभ। अब त्यहाँ चाहिँ कस्तो भने नेसनल हेल्थ सर्भिस पूर्ण रूपमा उनीहरूको सोचाइ के छ भने health and education should be the responsibility of the state, स्टेटले नै सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने सोचाइ। त्यही कारणले नेसनल हेल्थ सर्भिसको जन्म भयो। सम्पूर्ण स्वास्थ्य सेवा चाहिँ लगभग फ्री हुने, हैन, चाहे त्यो एकदमै न्यून वर्गको होस्, चाहे बेलायतका रानी र प्रधानमन्त्री, हैन, ठुल्ठुला नेताहरूको होस्, र त्यो नै एनएचएस नेसनल हेल्थ सर्भिसको चाहिँ मणि हो जस्तो मैले अनुभव गरेँ। चाहिँ सरासर जुन स्टेक होल्डर छन् डक्टरहरू, उनीहरूसँग सल्लाह नगरिकन ल्याएको ऐन जस्तो लाग्छ मलाई। संसारको कुनै पनि विकसित मुलुकमा डक्टरले उपचार गर्दा गर्दै कुनै बिरामीको मृत्यु हुन्छ भने उसलाई सिधै क्रिमिनल कोर्टमा लगिँदैन। अब बेलायतमा पनि अब यस्तो किसिमको प्रावधान छैन।
व्यवसायीले निकै व्यङ्ग्यात्मक हिसाबले मलाई के भन्नुभएको थियो भने, प्रकाशजी, हामी अस्पताल जस्तो त्यति धेरै चरम व्यवसाय छैनौँ भनेर उहाँले भन्नुभएको थियो।
हजुर।
के देख्नुहुन्छ नेपालका अस्पतालहरूले सेवा कति र व्यवसाय कति गरेको देख्नुभयो? तपाईँ त घुम्नुभयो होला, यहाँ नेपालमा नजिक देखिरहनु भएको छ, के देख्नुहुन्छ यहाँको पार्टमा चाहिँ?
मलाई दुःख लाग्छ प्रकाशजी, चरम कमर्सियलाइज भएको छ मेडिकल एजुकेसन र हेल्थ सर्भिसमा। त्यो राम्रो कुरा होइन यति साह्रो कमर्सियलाइज हुनु। र यति भन्दै गर्दाखेरि हाम्रो अहिलेको परिप्रेक्ष्यमा सरकारी संस्थाले मात्र पूर्ण रूपमा सेवा दिन सक्दैनन्। यहाँ चाहिने प्राइभेट सेक्टर पनि अत्यन्तै आवश्यकता छ, तर सरकारी एवं प्राइभेट सेक्टर दुवै चाहिँ सेवा प्रदान गर्ने संस्थाहरूको मोनिटरिङ हुनुपर्छ। मोनिटरिङ भएन भने हैन जे पनि हुन्छ।
अब जे औषधि पनि लेख्ने गरिन्छ, उपचारमा चाहिँ युनिफर्मिटी हुँदैन, समानता हुँदैन, होइन, एउटा मनपरी तन्त्र जस्तो भइदिन्छ कि। म चाहिँ देशै फर्केर आउँछु भन्ने चाहिँ प्लान चाहिँ मेरो छ।
भनेपछि यहाँबाट चाहिँ विदेश पुगेका कुनै पनि डक्टर, इन्जिनियर लगायतका ठुलो पोस्टमा काम गरेका मान्छेहरूलाई यदि नेपालको तर्फबाट त्यो किसिमको चाहिँ राम्रो अपर्च्युनिटी भएर यदि कसैले बोलायो, त्यो अपर्च्युनिटी पाइयो भने हरेक मान्छे फर्किन तयार छन्।
फर्किन तयार छन् प्रकाशजी, नेपाली मात्र होइन, यहाँ त विदेशीहरू आएर काम गर्न पनि तयार छन्।
तयार छन्।
त्यो अवसर मिल्यो भने, र हामीले त्यो अवसर जुटाउनुपर्छ जस्तो लाग्छ मलाई। नेपाल सरकारले नेपाली मात्र होइन, विदेशीहरूलाई समेत एट्र्याक्सनको बिन्दु बनाउनुपर्छ।